नमस्ते, यहाँ सम्पूर्णलाई स्वागत छ यस युट्युब च्यानलमा। रेगुलर भिडियोहरू लिएर आउने क्रममा आज पनि एउटा भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनमा थिची अलमा क्लिक गर्नुहोला, किनभने मैले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा सबैभन्दा पहिला नोटिफिकेसन पाउनुहुनेछ। आउनुहोस् आजको विषयवस्तुतिर जाउँ। सामाजिक सञ्जालमा एकदम चर्चाको विषयमा रहेको यस सर्वोत्तम सिमेन्टले आईपिओ निष्कासन गर्ने भएको छ। यस सर्वोत्तम सिमेन्टले कहिले आईपिओ निष्कासन गर्दैछ, यस कम्पनीको आइपिओमा कसले आईपिओ भर्न पाउनेछ र यस कम्पनीले कति किता आईपिओ निष्कासन गर्दैछ र यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ र यस कम्पनीको अधिकतम मूल्य कतिसम्म निर्धारण गरिएको छ, साथसाथै सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको टपिक सुरु गरौँ। लामो समयदेखि बुक बिल्डिङबाट आईपिओ निष्कासन गर्ने भनेर एकदमै चर्चाको विषयमा रहेको यस सर्वोत्तम सिमेन्टले चाहिँ अहिले फाइनल्ली आफ्नो आईपिओ निष्कासन गर्ने भएको छ। आईपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डमा आईपिओ निष्कासनको माग गर्दै निवेदन पेश गरेको छन्। तर यस कम्पनीले असारको 28 गते नै निवेदन पेश गरेको थियो भने नेपाल धितोपत्र बोर्डले चाहिँ आज मात्रै विज्ञप्ति जारी गरेका छन्। अर्थात् यस कम्पनीले आईपिओ निष्कासन माग गर्दै निवेदन दिएको छ भनेर आज मात्रै सेबनले सूचना जारी गरेको छ। यस कम्पनीले सर्वसाधारणका लागि तत्कालीन आईपिओ निष्कासन नगराउने जानकारी पनि दिएको छन्। यस कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ संस्थापक लगानीकर्ताका लागि आईपिओ निष्कासन गर्ने भएको छ र दोस्रो चरणमा मात्रै हामी सर्वसाधारणका लागि आईपिओ निष्कासन गर्नेछ। र आजभन्दा केही समय अगाडि यस कम्पनीले कट अफ प्राइस निर्धारण गर्नका लागि केही समय अगाडि बोल कबोल गर्दा 65वटा कम्पनीका संस्थापक लगानीकर्ताले चाहिँ यस कम्पनीको कट अफ प्राइसलाई 501 रुपियाँसम्म हालेका थिए। र अर्को कुरा, यस कम्पनीले चाहिँ आफ्नो प्राइस यति नै हो भनेर चाहिँ फिक्स गराएको छैन र यस कम्पनीको अधिकतम सेयर मूल्य भने 721 रुपियाँसम्म पर्ने जाने देखिएको छ। अब यस कम्पनीमा चाहिँ अहिलेको समयमा संस्थापक लगानीकर्ताले मात्रै एप्लाई गर्न सकिने छ र त्यसपछि मात्रै हामी सर्वसाधारणले आईपिओ भर्न पाउनेछ यस कम्पनीको। र यस कम्पनीले यति नै प्राइस हो भनेर फिक्स चाहिँ गराएको छैन र जति प्राइस संस्थापक लगानीकर्तालाई सेयर निष्कासन गर्छ र त्यसको 10% डिस्काउन्ट गरेर हामी सर्वसाधारणलाई आईपिओ निष्कासन गर्दछ यस कम्पनीले। यस कम्पनीले 60 लाख किता सेयर निष्कासन गर्दैछ भने 24 लाख किता सेयर चाहिँ संस्थापक लगानीकर्ताको लागि छुट्याएको छ, 8 लाख किता सेयर स्थानीय बासिन्दाको लागि छुट्याएको छ र बाँकी रहेको छ अन्तिममा 28 लाख किता सेयर चाहिँ यस कम्पनीले कर्मचारी र सर्वसाधारणको लागि छुट्याएको देखिन्छ। यस कम्पनीले पहिलो चरणमा चाहिँ संस्थापक लगानीकर्ताको लागि सेयर निष्कासन गर्ने भएको छ भने त्यसपछि मात्रै जनरल पब्लिक अर्थात् सर्वसाधारणको लागि सेयर निष्कासन गर्ने देखिन्छ। अब कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो देखिन्छ। त्यसैले त बुक बिल्डिङ मेथडबाट आईपिओ निष्कासन गर्न लागेको छ। बुक बिल्डिङ मेथडबाट आईपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डको पनि केही क्राइटेरियाहरू हुन्छन्। त्यो क्राइटेरियाहरूलाई पुरा गराएपछि मात्रै बुक बिल्डिङ मेथडबाट आईपिओ निष्कासन गर्न पाउनेछन्। आजसम्म कुनै पनि कम्पनीले बुक बिल्डिङ मेथडबाट आईपिओ निष्कासन गरेको त छैन र हामीले अघिल्लो कम्पनीको आइपिओहरूमा रु 100 रुपियाँको दरले आईपिओ भर्दै आइरहेका छन् भने अब यस कम्पनीमा भने 100 रुपियाँको दरले आईपिओ भर्न पाउने छैनौँ। अब कुरा गरौँ यस कम्पनीको चुक्ता पुँजी 3 अर्ब 40 करोड रुपियाँ रहेको छ भने आईपिओ निष्कासन पश्चात भने यस कम्पनीको चुक्ता पुँजी 4 अर्ब पुग्ने देखिन्छ। यस्तै गरी कम्पनीले आईपिओ निष्कासन गरेपछि चाहिँ आफ्नो लगानीकर्तालाई 10% बोनस सेयर र 25% नगद लाभांश दिने भनिएको छ भने यस कम्पनीको इस्यु म्यानेजर भने ग्लोबल आइएम क्यापिटल रहेको देखिन्छ। यस कम्पनीलाई नेपाल धितोपत्र बोर्डले अनुमति दिए लगत्तै आईपिओ निष्कासन गर्नेछ र यस कम्पनीले पहिलो चरणमा संस्थापक लगानीकर्ताको लागि सेयर निष्कासन गर्नेछ र त्यसपछि मात्रै सर्वसाधारणका लागि सेयर निष्कासन गर्नेछ, त्यो पनि 10% डिस्काउन्ट गरेर।
हामी सर्वसाधारणलाई सेयर निष्कासन गर्नेछौँ। मैले अघि नै पनि भनिसकेँ, यस कम्पनीको सेयरमा हामीले 100 रुपियाँ भर्न पाउने छैनौँ र अर्को कम्पनीमा जस्तै, अघिल्लो कम्पनीमा जस्तै हामीले आजभन्दा अगाडि प्रति किता रु 100 रुपियाँको दरले आइपिओ भर्दै आइरहेको थियो र 10 किता मात्रै एप्लाई गरेको थियो। अब भने बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गरिसकेपछि चाहिँ प्रति किता रु 100 रुपियाँमा आइपिओ भर्न पाउने छैन र 10 किता मात्रै एप्लाई गर्न पनि पाउने छैन। नर्मल्ली पनि हामीले थोरैमा 50 किता एप्लाई गर्नुपर्ने हुन्छ र आइपिओ परिहाल्यो भने पनि 50 किता नै पर्ने देखिन्छ। त्यसैले तपाईले यस कम्पनीमा 50 किताभन्दा थोरै एप्लाई गर्नुभयो भने तपाईको रिजेक्ट हुन्छ। त्यसैले 50 किता वा 50 किताभन्दा धेरै एप्लाई गर्नुहोला।
आजले भिडियो यति नै रहेको छ। यदि तपाईले भिडियो मन पर्यो भने अवश्य एक लाइक गर्नुहोला र साथसाथै च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनमा चाहिँ अलमा क्लिक गर्नुहोला, किनभने मैले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू अपलोड गर्ने क्रममा सबैभन्दा पहिले नोटिफिकेसन पाउनुहुन्छ। अर्को भिडियोमा भेटिन्छु। आजलाई बिदा चाहन्छु।